झन्डै 3000 मान्छेलाई रोजगारीमा जोड्ने खालको हाम्रो यो जिबिजे सेन्टर बन्दैछ प्रदर्शनी केन्द्रमा। त्यो चाहिँ डुङ्गा पोखराको सिम्बलको हिसाबले घोप्ट्याएको डुङ्गा स्टाइलको छ, सायद त्यस्तो बिल्डिङ काहीँ पनि छैन होइन। डिजाइनका हिसाबले पनि त्यो आफैमा बिल्डिङ हेर्न लायक छ होइन। भने अर्कोतिर त्यो चाहिँ हाम्रो फालिएका चिजहरूबाट चाहिँ रिसाइकल अपसाइकल गरिकन बन्ने चिजहरूको लर्निङ सेन्टर पनि हो। देशभरिका मान्छेहरू कसरी चाहिँ यसमा काम हुन्छ, फालिएका चिजहरू पुनर्प्रयोग कसरी गर्न सकिन्छ, त्यसबाट कसरी नयाँ चिज बन्न सक्छ, कसरी यो एउटा रोजगारी र इकोनोमिक सिस्टमलाई चाहिँ कसरी इकोसिस्टममा लैजान सकिन्छ भन्ने कुराहरूको स्टडी गर्ने ठाउँ पनि त्यो बन्छ होइन। त्यसमा चाहिँ कोरियन सरकारको झन्डै 2.25 अर्बको त्यो प्रोजेक्ट हो। त्यसका लागि हामीले महानगरपालिकाको 33वटै वडामा सय सयजनाको कम्युनिटी बनाएका छौँ। उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिने इक्विपमेन्ट र अरू चिजहरू चाहिँ हामीले दिएका छौँ। त्यो प्रोजेक्ट दिइरहेछ, त्यसको अफिस चाहिँ यहाँ शिवालय चोकमा राखेर लोकल पार्टनर, अर्को पार्टनरका रूपमा चाहिँ UNDP र कोइका जोइन्टली हामीले काम गरिरहेको छौँ त्यसमा।